पहिलो अपडेट म प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हामीले दुईवटा विधिबाट परीक्षण गरिरहेका छौँ। एउटा विधि PCR हो, जसमा घाँटीको स्वाबको नमुना परीक्षण गरिन्छ। अर्को विधि ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो, जसमा हामीले ब्लडको माध्यमबाट ऱ्यापिड किटबाट त्यो काम गर्छौँ। PCR प्रविधिबाट हालसम्म 6871 जनाको परीक्षण भएको छ। त्यसैगरी ऱ्यापिड डायग्नोस्टिकबाट 8929 वटा टेस्टहरू भएका छन्। यी दुवै मिलाएर जम्मा हालसम्म 15,800 वटा टेस्ट सम्पन्न भइसकेका छन्। गत 24 घण्टामा 2894 वटा कुल परीक्षणहरू भएका छन्। यो ऱ्यापिड डायग्नोस्टिक किटबाट गरिने परीक्षण हाम्रो धेरैजसो प्रदेशहरूमा का सबैजसो जिल्लाहरूमा सुरु भएका छन्। सुरु हुन बाँकी 14वटा जिल्ला छन्। प्रदेश नम्बर 1 का 7वटा जिल्ला बाँकी छन्। प्रदेश नम्बर 2 का 3वटा जिल्ला बाँकी छन्। बागमती प्रदेशमा सबै जिल्लामा यो काम सुरु भइसकेको छ। गण्डकी प्रदेशमा एउटा जिल्ला बाँकी छ। 5 नम्बर प्रदेशमा पनि एउटा जिल्ला बाँकी छ। कर्णाली प्रदेशमा 2वटा जिल्ला बाँकी छन् र सुदूरपश्चिममा सबै जिल्लामा सुरु भइसकेको छ। यसरी कुल 8929वटा ऱ्यापिड डायग्नोस्टिक परीक्षणहरू भएका छन्। गत 24 घण्टामा 7 जिल्ला थप भएर बाँकी 14 जिल्ला रहेका छन्। विभिन्न ठाउँबाट केही ऱ्यापिड डायग्नोस्टिक किटहरू पोजिटिभ भएका रिपोर्टहरू छन्। यसरी भएका पोजिटिभ रिपोर्टहरूलाई थप PCR प्रविधिबाट परीक्षण गरिसकेपछि त्यसबाट हुने नतिजा हामीले चाहिँ प्रकाशन गर्ने नै छौँ, प्रसारण गर्ने नै छौँ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हाल आजको दिनमा 5614 जना हुनुहुन्छ। यसरी परीक्षण यो क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको सङ्ख्या परीक्षण भएसँगै घट्दै गइरहेको छ। आइसोलेसनमा रहेका बिरामीहरूका सङ्ख्या, मानिसहरूका सङ्ख्या 117 जना छ। काठमाडौँ उपत्यकामा 11 जना हुनुहुन्छ भने काठमाडौँ उपत्यका बाहिर 106 जना हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर छ, 1133 र 1115। यो दुईवटा कल सेन्टरमा निशुल्क कल गर्न सकिन्छ, जसमा गत 24 घण्टामा 2638वटा कलहरू आएका छन्। हामीले ती कलको सम्बोधन गरेका छौँ। हाम्रो दुईवटा अरू एप्लिकेसन र वेबसाइट छ। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य हो भने हाम्रो वेब पेज चाहिँ covid19.mohp.gov.np हो। यो दुईवटाबाट गत 24 घण्टामा आफ्नो स्वास्थ्य परीक्षणको स्वमूल्याङ्कन गर्ने 1182 जना हुनुहुन्छ। यसरी कुल सेल्फ इभ्यालुएसन गर्ने, स्व परीक्षण गर्ने व्यक्तिहरूको सङ्ख्या 17,630 पुगेको छ। यसरी आफ्नो लक्षणहरू, विवरणहरू इन्ट्री गरिसके पश्चात गत 24 घण्टामा 13 जना रेड जोनमा पर्नुभएको छ। त्यो भनेको त्यस्ता व्यक्तिहरू जो बाहिरबाट आउनुभएको छ र केही स्वास्थ्य समस्या छ, ज्वरो, खोकी वा श्वास प्रश्वासमा समस्या, त्यस्ता व्यक्तिहरूलाई हामीले आफ्नो कल सेन्टरबाट, सम्बन्धित महाशाखाबाट ट्रेसिङ गर्ने कार्य गरिरहेका छौँ। केही क्रियाकलापहरूको बारेमा अपडेट गराउन चाहन्छु। हिजो सन सिटी अपार्टमेन्टमा रहेका 3 जनामा RDT positive देखिए पश्चात थप परीक्षण PCR गर्दा 2 जनामा पोजिटिभ आएको थियो। उहाँहरू बस्ने अपार्टमेन्टमा हामीले हालसम्म 298 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरेका छौँ। सबैको परीक्षणको नतिजा नेगेटिभ आएको छ। 3 जना मध्ये 1 जनाको पुनः परीक्षण गरेका थियौँ। त्यो पुनः परीक्षणमा आज नतिजा नेगेटिभ आएको छ। त्यसैगरी उहाँहरूसँग काम गर्ने सदस्यहरूको पनि, सहयोगीहरूको पनि PCRबाट नमुना सङ्कलन, PCRको लागि नमुना सङ्कलन भइसकेको छ, परीक्षण गर्ने क्रममा छ। अरू दुईटा सानो हाम्रो क्रियाकलापको अपडेट गराउन चाहन्छु।
विभिन्न सञ्चार माध्यमहरूमा कोभिड-19 संक्रमितहरूको नामसहितको विस्तृत व्यक्तिगत विवरणहरू प्रकाशनमा आएको सम्बन्धमा मन्त्रालयको ध्यानाकर्षण भएको छ। बिरामीको यस सम्बन्धीको विवरण निजको अनुमति बगैर प्रकाशन प्रसारण गर्न नपाइने भएको हुनाले यसो नगरिदिनु हुन मन्त्रालय चाहिँ जानकारी गराउँछ, हामी अनुरोध गर्छौँ। साथै जनस्वास्थ्यको दृष्टिकोणबाट सार्वजनिक गर्नुपर्ने विवरणहरू हामीले आफ्नो यो लाइभबाट र अन्य माध्यमबाट प्रसारण गरिरहेकै छौँ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा माननीय मन्त्रीज्यूको उपस्थितिमा विभिन्न जनस्वास्थ्य विज्ञहरूसँग छलफल भएको थियो। त्यहाँ चाहिँ हालसम्म हामीले कोभिड-19 को विषयमा यसको रोकथाम र नियन्त्रणको लागि गरेका क्रियाकलापहरूको समीक्षा गरियो र आगामी दिनमा तय गर्नुपर्ने रणनीतिहरूको बारेमा छलफल भयो। धेरै सुझावहरू आएको छ। केही मैले उल्लेख गर्न चाहन्छु। टेस्टको दायरा बढाउने, कन्ट्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाउने, लकडाउनको पूर्ण पालना र यो अवसरलाई हामीले उपयोग पनि गरौँ। साथै अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीतिहरू बनाएर यो महामारी विरुद्ध लड्ने र यो अभियानमा चाहिँ सबै जनस्वास्थ्य विज्ञहरूले आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता जाहेर भएको छ। हामीले भएका छलफलहरूलाई कम्पाइल गरेर त्यही अनुसार आफ्ना रणनीतिहरू आगामी दिनमा तय गर्ने नै छौँ। सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या हालसम्म 16 हो। एकजना निको भएर गइसकेको र 15 जना उपचारको क्रममा हुनुहुन्छ। टेकुमा 2, पाटनमा 2, बागलुङमा 2, धनगढीमा 5 र वीरगञ्जमा 4 जना हुनुहुन्छ। सबैको स्वास्थ्य अवस्था सामान्य नै रहेको छ। अन्तिममा मैले सानो अनुरोध सहित आफ्नो अपडेट अन्त्य गर्छु। आम नागरिकलाई कोरोनाको सम्भावित सङ्क्रमणबाट जोगाउन देशमा पूर्ण लकडाउन गरिएको यस परिप्रेक्ष्यमा मानसिक स्वास्थ्यमा समेत विशेष ध्यान पुर्याउन हामी अनुरोध गर्छौँ। स्वस्थकर जीवनयापनका लागि घरमै बसेर गर्न सकिने कार्यालय सम्बन्धी कामहरू फोनबाट, इन्टरनेटबाट, इमेलबाट, सामाजिक सञ्जालको समुचित प्रयोगबाट र सृजनशील क्रियाकलापहरू गरेर साङ्गीतिक क्रियाकलाप, लेखपढ, घरमै भित्र खेल्न सकिने खेलहरू, चित्रकलाहरू, शारीरिक मानसिक स्वास्थ्यका लागि गरिने योग, ध्यान, व्यायामहरू जस्ता क्रियाकलापहरू गरेर यहाँहरूले घरमै बसिदिएर आफ्नो स्वास्थ्य लाभ गर्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छौँ, अपेक्षा गर्न चाहन्छौँ। यो समयलाई आफ्नो र आफ्नो परिवारका सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने, पारिवारिक मेलमिलाप भर्चुअल माध्यमबाट गर्ने अवसरका रूपमा लिइदिन हुन पनि विनम्र अनुरोध गर्दछौँ। यसपछि हामीले धेरैजसो यहाँहरूको जिज्ञासामा कन्ट्याक्ट ट्रेसिङ भनेको के हो, सङ्क्रमित व्यक्तिहरूको वरिपरिका मान्छेहरू, उहाँहरूको परिवारका सदस्य, उहाँहरूको नजिकको सम्पर्कमा रहेका व्यक्तिहरूलाई कसरी यहाँहरूले पहिचान गर्नुहुन्छ र उहाँहरूलाई कसरी परीक्षणको दायरामा ल्याउनुहुन्छ, कस्ता कस्ता परीक्षण गरिन्छन् भन्ने कुरामा क्ल्यारिटीको अपेक्षा गर्नुभएको हुनाले हामीले आज एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेलाई यो कुराको बारेमा प्रकाश पारिदिन हुन निम्ताएका छौँ। म उहाँलाई फ्लोर दिन्छु। धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब। म डाक्टर वासुदेव पाण्डे, म रोग एपिडेमियोलोजी रोग नियन्त्रण महाशाखाको निर्देशक। मैले यो कन्ट्र्याक्ट ट्रेसिङको बारेमा सर्वत्र चासो र एकदम महत्त्वपूर्ण काम रोग नियन्त्रण महाशाखाको काम हो। हाम्रो प्रमुख काम भनेको रोगको सर्भिलेन्स गर्ने, केस इन्भेस्टिगेसन गर्ने र कन्ट्र्याक्ट ट्रेसिङ नै हाम्रो प्रमुख दायित्व हो। यसको लागि चाहिँ हामीले नेसनल पब्लिक हेल्थ ल्याबोरेटरीबाट कुनै पनि प्रमाणित भएको बिरामीको जानकारी प्राप्त भइसकेपछि इडिसिडीमा भएको केस इन्भेस्टिगेसन टिम हुन्छ हामीसँग। त्यसमा चाहिँ हाम्रो खास गरेर 4 देखि 5 जनाको टिम हुन्छ र प्रमुख रूपमा यसको एकजना चिकित्सक, एपिडेमियोलोजिस्ट, ल्याबोरेटरीको स्टाफ र पब्लिक हेल्थ एक्सपर्ट, यसरी 4 देखि 5 जनाको हाम्रो एउटा टिम हुन्छ।
र त्यो टिमले सम्बन्धित सङ्क्रमित व्यक्तिको सबभन्दा पहिला उहाँको चाहिँ पुरा जानकारी लिन्छ। त्यो जानकारीको आधारमा त्यो टिम चाहिँ कसरी परिचालन गर्नुपर्छ भन्ने त्यो टिमले चाहिँ त्यो व्यवस्था गर्छ। पहिला यो टिमहरूको व्यवस्था गर्छ, यिनीहरू मिटिङ गर्छन् र यो बिरामी साधारणतया सङ्क्रमित भएको बिरामी पत्ता लाग्दा बित्तिकै हामीले तुरुन्तै हस्पिटलमा आइसोलेसन वार्डमा ल्याउँछौँ र उहाँहरूसँग गएर आइसोलेसन वार्डमा विस्तृत जानकारी लिइन्छ। जानकारीको आधारमा त्यो टिम कहाँ परिचालन हुनुपर्ने हो, सम्बन्धित उहाँको चाहिँ कहाँ वासस्थान कहाँ हो अथवा उहाँ कहाँबाट, उदाहरणको लागि हामी एयरपोर्टबाट आएको छ भने, प्लेनबाट आएको छ भने प्लेनमा उहाँ कहाँनिर बस्नु भएको छ, त्यो प्लेनको हाम्रो एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर छ। प्लेनमा बस्यो भने, प्लेनको एउटा सिटमा बस्यो भने त्यसको अगाडिको दुईवटा रो र पछाडिको दुईवटा रो र बिचमा गएर यो व्यक्तिलाई विशेष रूपमा हामीले कन्ट्र्याक्ट ट्रेसिङको दायरामा ल्याउँछौँ र हामीले उहाँहरूको इन्फर्मेसन लिइसकेपछि उहाँहरू त्यो प्लेनबाट कसरी घर जानुभयो, ट्याक्सीबाट जानुभयो अथवा कसरी जानुभयो र उहाँ बस्ने ठाउँ हो, उहाँ होटेलमा बस्नुभयो अथवा घरमा बस्नुभयो, घरमा को को कति व्यक्तिहरू छन्, उहाँसँग सम्पर्कमा कसरी आउनुभयो भन्ने विषयमा हामीले विस्तृत जानकारी लिन्छौँ र त्यही अनुसारको हामीले फेरि जाँच पडतालको दायरामा अगाडि बढाउँछौँ। यसको लागि उदाहरणको लागि अघि हाम्रो प्रवक्ताज्यूले भनिसक्नु भएको छ, जस्तै यो एपार्टमेन्टमा आएर बसेको व्यक्तिको हामीले पहिला जाँच पडताल गर्दा उहाँको रोग पत्ता लगाइसकेपछि उहाँ चाहिँ अब एउटा हस्पिटल पाटन हस्पिटलमा बसेको अवस्था थियो भने उहाँसँग बसेर विस्तृत रूपमा हामी छलफल गऱ्यौँ। गरिसकेपछि कतिजनालाई लिनुपर्ने हो त, अब त्यो एपार्टमेन्टमा 298 जना व्यक्तिहरू हुन्, ती व्यक्तिहरूलाई हामीले चाहिँ ऱ्यापिड टेस्टबाट हामीले उहाँको जाँच पडताल गऱ्यौँ र त्यससँगै उहाँसँग एकदमै क्लोजमा आउने व्यक्तिहरू, जस्तै उहाँमा सँगै बस्ने दुईजना व्यक्तिहरू हुनुहुन्थ्यो र उहाँको परिवारको हामीले थ्रोट स्वाब लियौँ। हामीले के गर्छौँ भने एकदमै नजिकको उहाँबाट क्लोज हुने व्यक्तिको थ्रोट स्वाब लिएर पिसिआरतिर जान्छौँ भने र जसको चाहिँ सम्भावनाहरू भएको, जस्तै उहाँ चाहिँ 13 फ्लोरमा बस्नु भएको छ भने पहिलो तलाको, जस्तै उहाँहरू हिँड्दा एलिभेटरमा चढ्दा अथवा कहीँ कारणवश उहाँ सम्पर्कमा आउनु भएको छ कि छैन भन्ने हिसाबले उहाँहरूको चाहिँ पहिला द्रुत गतिको ऱ्यापिड टेस्टबाट हामीले गर्ने हो। यो कार्यको लागि काठमाडौँमा यो हुन्छ भने अरू काठमाडौँदेखि बाहिर जस्तै सम्बन्धित, जस्तै धनगढीको कुरा आयो, त्यस्तै गरेर वीरगन्जको कुरा आयो, रौतहटको कुरा आयो, यसमा हामीले सम्बन्धित प्रदेशमा रहेका केस इन्भेस्टिगेसन टिम छ। हामीले हरेक प्रदेशमा हरेक स्थानीय निकायहरूमा ऱ्यापिड रेस्पोन्स टिमहरूको हामीले निर्माण गरेका छौँ। त्यो टिमहरूको सम्पर्कमा बसी आवश्यकता हेरी केन्द्रबाट जान्छौँ इन्भेस्टिगेसन टिम। जस्तै अहिले हामी चाहिँ वीरगन्जमा हाम्रो टिम चाहिँ परिचालित छ, किनभने त्यो चाहिँ वीरगन्जको टिममा अहिले किन जानु पर्यो भने त्यो अलिकति कम्प्लिकेसनको जस्तो उहाँहरू हामीले कुन मितिमा उहाँ भारतबाट आउनुभएको, कहाँ कहाँ जानुभयो, यो सबै विस्तृत जानकारी लिनुपर्ने भएको हुनाले त्यहाँको प्रादेशिक टिमसँग मिलेर हामीले काम गर्ने अवस्था छ। त्यस्तै गरेर अरू क्षेत्रमा जस्तै 7 नम्बरमा प्रदेशमा सुरुवातको बेलामा हामीले हाम्रो टिमहरू परिचालित गरेका छौँ। यसरी हामीले टिम परिचालित गरेर उहाँहरूसँग सम्पर्क आउने व्यक्तिहरू, उहाँका परिवारदेखि लिएर उहाँसँग सम्पर्कमा बस्नेहरू, उहाँ कुन गाडीबाट जानुभयो, कुन बसबाट जानुभयो, यो सबै कुराको हामीले कन्ट्र्याक्ट ट्रेसिङ गरेर कोही पनि नछुटुन् भनेर अहिलेसम्म चाहिँ हामी अहिलेसम्म 16वटा हाम्रा केसहरू भए, ती सबैलाई हामीले विस्तृत कन्ट्र्याक्ट ट्रेसिङको दायरामा लिएका छौँ। र यसपछि हामी के हुन्छ भने कन्ट्र्याक्ट ट्रेसिङको काम सकिसकेपछि यिनीहरूको हामीमा रोग नियन्त्रण महासङ्घसँग एउटा गो डाटा भन्ने एउटा सफ्टवेयर छ। सफ्टवेयरमा उहाँको इन्फर्मेसन त्यहाँ इन्ट्री हुन्छ। इन्ट्री भइसकेपछि एसएमएस मार्फत यिनीहरूको ट्र्याकिङ रेगुलरली हुन्छ। यसरी ट्र्याकिङ भइसकेपछि कन्ट्याक्टहरूको अरूको नमुना सङ्कलन भएपछि उहाँहरूको पोजिटिभ नेगेटिभ के आउँछ त्यही अनुसारको फेरि हामी कन्ट्र्याक्ट ट्रेसिङमा जान्छौँ र कन्ट्र्याक्ट ट्रेसिङको काम हामीले पुरा गर्छौँ। अब ल्याबको नतिजाको आधारमा नै कन्ट्याक्ट ट्रेसिङ हुने भएको हुनाले त्यही अनुसारको व्यवस्था हुन्छ र क्वारेन्टाइनमा बसेका कन्ट्याक्टहरूको फलोअप हामीले 14 दिनसम्म यही गो डाटाको माध्यमबाट गर्छौँ र बाँकी 7 दिनमा उहाँहरूलाई क्वारेन्टाइनमै बसी केही स्वास्थ्य समस्या परे स्वास्थ्यकर्मीले हेरचाह गर्छन् र त्यो अनुसारको खबर हुन्छ र फलोअप हामीले गर्छौँ। त्यसो भएको हुनाले हामीलाई यसमा अलिकति चुनौती कस्तो छ भने उदाहरणको लागि अहिले धनगढीमा एउटा बिरामी हुनुहुन्छ, अस्पतालमा भर्ना हुनुभएको छ। उहाँ हामीले थाहा पाएपछि हामीले कन्ट्र्याक्ट ट्रेसिङ गएपछि उहाँ वीरगन्जमा चिया पकाएर बस्नुहुन्थ्यो। त्यसपछि उहाँ आउनुभयो धनगढीसम्म। अब त्यो बसमा आएको बस नम्बर हामीलाई थाहा छ, तर त्यो बसमा यात्रा गर्ने व्यक्तिहरूको बारेमा हामीलाई गाह्रो परिरहेको अवस्था हो। त्यसो भएको हुनाले हामीले यो यस्तो गाह्रो साह्रोको कुरालाई लिएर हामीले स्वास्थ्य मन्त्रालय मात्रै नभएर अरू सुरक्षाकर्मीहरू, स्थानीय सरकारहरू, प्रदेश सरकारहरूको सहयोग लिएर हामीले गर्नुपर्ने हुन्छ। अरू उदाहरणको रूपमा जस्तै राति ट्याक्सीमा आउनुहुन्छ प्लेनमा एयरपोर्टबाट अनि घर जानुपर्छ। अब त्यो ट्याक्सीको हामीले एयरपोर्टमा फुटेजहरू हेर्छौँ, तर त्यो फुटेज चाहिँ हामीले राम्रोसँग हेर्न नसकेको अवस्था, ट्याक्सीको ड्राइभरको अवस्था के हो, यसको लागि हामीले उहाँहरूलाई जानकारी, तपाईँले यसरी यो तारिकमा आउनुभएको भने तपाईँलाई केही समस्या परेको छ भने हामीले यसरी जानकारी दिन्छौँ, तर यस्ता खालका समस्याहरू चाहिँ हामी कन्ट्र्याक्ट ट्रेसिङमा छौँ। अब यसको लागि हामीले रोग नियन्त्रण महाशाखाले 15वटा टिम चाहिँ हामी स्ट्यान्ड बाई छौँ र यसमा 5 जनाको टिमहरू हामीसँग छ र यसलाई अहिले विभिन्न सङ्घ संस्थाहरूले जस्तै नेपाल पब्लिक हेल्थ एसोसिएसन भयो, कम्युनिटी मेडिसिनको भयो, अरू सङ्घ संस्थाहरू, नेपाल हेल्थ रिसर्चर, स्वास्थ्य मन्त्रालय, अरू विभिन्न निकायहरूबाट त्यो कन्ट्र्याक्ट ट्रेसिङमा हामी भोलिन्टियर गर्छौँ भन्ने सङ्घ संस्थाहरू हामीसँग छन्। त्यही अनुसारको अरू कन्ट्र्याक्ट ट्रेसिङको दायरा बढाउनलाई, अझ इफेक्टिभ बनाउनलाई हामीले कन्ट्र्याक्ट ट्रेसिङको ग्रुपहरू हामीले बढाइरहेका छौँ र हामीले कोही पनि नछुटोस् र समुदायमा रोग नफैलियोस् र अहिले चाहिँ हामी दोस्रो अवस्थामा हो, त्यहाँभन्दा अगाडि नबढोस् भन्ने हिसाबले हामी अगाडि बढिरहेको अवस्था हो। अब मैले यो जाँच पडतालको कुरा गर्दा अब हामीले जाँच गर्ने दुईटा तरिका छ। एउटा अब सबैलाई भइसक्यो कि अब यो PCR भन्ने त नेपालीलाई सबैलाई थाहा भयो जस्तो लाग्छ मलाई। जब जब डेङ्गुको कुरा आउँछ सबैले प्लेटलेट भनेर सोध्नुहुन्छ, सबलाई कण्ठ हुन्छ। अहिले चाहिँ यति बेला के कुरा भयो भने PCR भन्ने सबैलाई जानकारी छ र हामीले के गर्छौँ भने सुरुमा 1 देखि 14 दिनसम्म यो रोग सर्न सक्ने अवस्था भएको हुनाले धेरै भाइरसहरू, यो कोरोना भाइरसको सङ्क्रमण हुने अथवा भाइरस निस्कन सक्ने अवस्था भएको हुनाले त्यो अवस्थामा हामी रियल टाइम PCR भन्छ, PCR गर्छौँ। त्यसदेखि पछि चाहिँ हामीले ऱ्यापिड डायग्नोसिस टेस्टको प्रयोग गर्छौँ, किनभने रोगसँग लड्न सक्ने क्षमता चाहिँ यो टेस्टले जाँच गर्छ र त्यसमा रोगसँग प्रतिरोधात्मक क्षमता पनि विभिन्न खालको हुन्छ। हाम्रो भाषामा हामीले एउटा आइजिएम भन्छौँ, एउटा आइजिजी हुन्छ। केही समय चाहिँ पहिलो अवस्थामा चाहिँ आइजिएम बस्छ भने अनि अलि धेरै समयसम्म अर्को एउटा एन्टिबोडी भन्छौँ, त्यो आइजिजी बस्छ। त्यो हिसाबले हामीले अब 14 दिनपछि हामीले आरडिटीको टेस्टबाट गर्छौँ। जसले पोजिटिभ आउँछ त्यसलाई हामीले पिसिआरले कन्फर्म गर्छौँ, त्यहाँ भाइरस निस्केको छ कि छैन, भाइरल एप्लिकेसन भएको छ कि छैन होइन। र मैले यहाँ विशेष अनुरोध, धेरै नै मान्छेहरूको चिन्ता देखेँ मैले, यो आरडिटी टेस्ट भएपछि जस्तै हामीले अहिले उदाहरणको रूपमा केही जिल्लाहरूमा आरडिटी पोजिटिभ आयो, त्यो बिरामीलाई छुन पनि नमान्ने, त्यो बिरामीलाई एम्बुलेन्स राख्न पनि नमान्ने र उहाँहरूलाई चाहिँ धेरै गाह्रो भयो। यसको मतलब के हो भने आरडिटी पोजिटिभ भनेको रोगसँग लड्न सक्ने क्षमता बढी भएको पछिको स्थितिमा, जस्तै 40 दिनमा आरडिटी पोजिटिभ आएको छ, यसको मतलब यो व्यक्तिलाई कुनै समयमा यो कोभिड-19 को समस्या रोग भएको हो, सङ्क्रमण भएको हो, तर अहिले उहाँ चाहिँ रोग सार्ने अवस्थामा हुनुहुन्छ। त्यसो भएको हुनाले आरडिटी पोजिटिभ हुँदा बित्तिकै हामीले चिन्ता गरेर यो उहाँसँग अलि फरक बस्नुपर्ने हो। त सोसियल डिस्टेन्सिङ त हाम्रो छँदैछ, तर पनि आरडिटी पोजिटिभ आयो भने यो मान्छेले अहिले भर्खर रोग सार्छ भन्ने हिसाबमा लिनु भएन। तर पनि हामीले चाहिँ त्यस्तो व्यक्तिलाई उचित व्यवस्थापन, जस्तै आरडिटी पोजिटिभ आइसकेपछि हामीले फेरि पिसिआरको टेस्ट गर्छौँ र कन्फर्म गर्छौँ कि यो व्यक्ति अहिले रोग सार्ने अवस्थामा हुनुहुन्न। त्यो भएको हुनाले यहाँहरूलाई मैले सुनिश्चित हुन के चाहन्छु भने हामीले टेस्ट गर्ने हो 21 दिनसम्म, आरडिटीको टेस्ट 14देखि 21 दिनसम्म, तर केही समय पछाडि पनि गर्न सकिन्छ। अब कोही एकदम क्लोज कन्ट्याक्टमा आउनुहुन्छ भने हामीले बढी पनि गर्न सकिन्छ। तर त्यो 21 दिनभन्दा पछि चाहिँ त्यो आरडिटी पोजिटिभ आयो भने यसमा रोग सार्न सक्ने शक्ति हुँदैन, न कि रोगबाट बच्ने एउटा क्षमता बढेको हो। त्यो हिसाबले आरडिटी पोजिटिभ आउँदा बित्तिकै हामी चाहिँ एकदमै एकदम आत्तिनु पर्ने, डराउनु पर्ने, भयभीत हुनुपर्ने अवस्था छैन। र तर पनि हामी सबै यो मैले यहाँहरूलाई विशेष अनुरोध के गरेँ भने हामीले टेस्ट गरौँ र कसैले पनि कुरालाई लुकाएर राखिदियो भने उहाँलाई आफूलाई मात्रै होइन, आफ्नो परिवारलाई मात्रै होइन, समाजलाई, देशैलाई गाह्रो हुन्छ। त्यसो भएर कसैलाई पनि समस्या छ भने समयमा हाम्रा कल सेन्टरहरू छन् र अरू विभिन्न माध्यमबाट यहाँले जानकारी दिनुहोस् र हाम्रो देशभरि चाहिँ यो चाहिँ टेस्टिङको प्रोसेस प्रक्रिया चलिराखेको बेलामा टेस्ट गराइदिनुहोस् र हामीले यो रोग चाहिँ यो नेपालमा कोभिड-19ले कसैको मृत्यु नहोस् र यहाँभन्दा बढी रोग नबढोस्, यही हिसाबमा हामी अगाडि बढौँ। यति भन्दै म मेरो कुरा। Thank you so much. धन्यवाद, नमस्कार।